यो भक्तपुरको सुप्रसिद्ध दक्षिण बाराही मन्दिर हो। यो मन्दिर मल्लकालमा नै निर्माण भएको भनिँदो रहेछ। यसैले यो क्षेत्रको धेरै पुरानो मन्दिर मध्येमा यो मन्दिर पनि गणना हुँदो रहेछ। यस मन्दिरको छानामा राखिएको पट्टी, झण्डा र गजुर लगायतका ठाउँहरूमा सुनको जलप राखिएको रहेछ। यस मन्दिरको साइडमा सत्सङ्ग केन्द्र अथवा समय समयमा स्थानीय नेवार जातिका व्यक्तिहरू जम्मा भएर भजन कीर्तन गरिने ठाउँको पनि व्यवस्था गरिएको रहेछ। यसको साथमा, यसको साइडमा यहाँका मानन्धरहरूले शवदाह गर्ने शवदाह गृह पनि निर्माण गरिएको रहेछ। यहाँ प्राय हप्तामा एउटा शवदाह हुँदो रहेछ। नेवारहरूमा पनि मानन्धर बाहेक अरू थर भएका नेवार जातिहरूको शव चाहिँ यहाँ दाह गरिँदो रहेनछ। अनि यो मन्दिरको साथमा दक्षिणेश्वर शिवालयको पनि स्थापना भएको छ। यहाँ अत्यन्त सुन्दर यो शिवजीको मूर्ति पनि हामी यहाँ देख्न सक्दछौँ। यसरी समग्रमा एउटा पुरानो इतिहास र संस्कृति बोकेको भगवती मन्दिर मध्येको एउटा नमुना मन्दिर यो पनि रहेछ।